Hello guys, welcome back to the new vlog. सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु हजुरहरूको आशीर्वादले। आज हामी धेरै ठुलो एक्टरको घरमा जाँदैछौँ, घरतिर भनौँ है, घरतिर, घर त जाँदैन, घरतिर जाँदैछु, रोडमा भनौँ है। हजुरहरूले देख्नु भएको होला त्यो एक्टरलाई। म हजुरलाई देखाउँछु त्यो एक्टरको घर कस्तो छ के छ भनेर हजुरलाई देखाउँछु। अनि हजुरलाई फुटेज पनि हेराउँछु है कस्तो छ भनेर है। त्योभन्दा पहिला हामी यो हेरौँ है, क्लाइमेट कस्तो छ भनेर हेरौँ है। हेर्नुहोस् साथीहरू, यस्तो क्लाइमेट छ, हेर्नुहोस्। उता त पुरा बादल, कालो बादलले ढाकिसकेको छ पुरै। ल साथीहरू, माछा चाहिँ बढिसकेको छ। चारवटा माछा थिए मुली, त्यो पनि यसमा हालिसकेको छु। अब फाइटिङ हुन्छ के हुन्छ जस्तो हुन्छ हेर्दै जाऊँ है। अब राति बेला घर आउँदाखेरि हेरौँ है के हुन्छ कस्तो हुन्छ है साथीहरू। अनि मेरो बिरालो चाहिँ यस्तो हेरिरहेछ, स्विटी यस्तो हेरिरहेछ। यो के गर्छ मलाई पनि थाहा छैन। नेपाल मातालाई जय हिन्द भन्दै जाउँ है साथीहरू। अनि साथीहरू म चाहिँ रेडी भइसकेको छु, अनि दाइ पनि उताबाट रेडी भइसकेका छन्, बहिनी पनि रेडी भइसके आउनु भएको छ। अनि चिप्स खाँदै, अनि मेरो बिरालो पनि हेर्दैछ उताबाट के खाँदै हो भनेर है साथीहरू। आइतबारको दिन कता कता घुमफिर हुन्छ हेर्दै जाउँ है। फाइनली साथीहरू हामी चाहिँ घरबाट निस्किसकेका छौँ। पानी क्लाइमेट चाहिँ चेन्ज भइसकेको छ। अनि यताबाट मान्छेहरू हेरिरहेछन्। अनि दाइलाई सोधौँ के हो कस्तो छ भनेर है। अगाडिबाट थार पनि आउँदैछ दामी डेकोरेसन गरेर है, हजुरलाई देखाउँछ है साथीहरू। अनि साथीहरू सडनली क्लाइमेट चाहिँ चेन्ज भइसकेको छ, पानी चाहिँ परिरहेको छ। अनि हल्का हल्का पानी पर्दैछ, नो प्रब्लम भन्दै अगाडि बढ्दैछौँ। अनि दाइलाई सोधौँ है के छ कस्तो छ भनेर है। कस्तो लाग्यो दाइ? दाइ पनि यत्रो शर्माउँदै हुनुहुन्छ। पछाडिबाट हाम्रो भाइ पनि हेर्दैछ, नो प्रब्लम भन्दै अगाडि बढ्दै साथीहरू है, हेर्दै जानु होला। मेरो काली पनि कति एक्साइटमेन्टमा भाग्दैछ, हेर्दै जानु होला। त हाम्रो बहिनी चाहिँ एक्साइटमेन्टमा डराउँदै हेर्ने, यता काली चाहिँ रमाउँदै, माथिबाट आन्टी चाहिँ हेर्दै। साथीहरू बस माइकको कारणले आवाज चाहिँ धेरै राम्रो आइरहेको छैन, त्यही भएर माइक चाहिँ निकालिसकेको छु। अनि आवाज चाहिँ अहिले कस्तो आइरहेको छ त्यो पनि भनिदिनु होला। अनि अगाडिबाट म पछाडिबाट म आउँदैछु, अगाडिबाट दाइ र बहिनी हिँड्दैछन् होइन, मलाई छोडेर एक्लै एक्लै दौडिँदै हुनुहुन्छ। हजुरलाई देखाउँछु है फुटेज। बहिनी अनि दाइ अनि मेरो कुकुर चाहिँ आज रमाउँदैछ धेरै दिनपछि बाहिर आउँदै।
Over the
साथीहरू सबैभन्दा पहिला हामी कता जाने भन्ने डिस्कसन हुँदैछ। कता जाने दाइ? सबैभन्दा पहिला हामी चाहिँ हाम्रो फेमस एक्टर अप्पुजी भनौँ कि अप्पु सरको घरतिर जाने, त्यसपछि त्यहाँबाट मेरो पुरानो कलेजतिर जाने, पुरानो कलेजबाट सेङ्कीट्याङतिर गएर त्यसो घर फर्किने। अनि के थाक्यो भने, के भोक लाग्यो भने उताबाट खाना खाएर आउने। हेर्दै जाउँ है साथीहरू के हुन्छ भनेर है। अनि साथीहरू थोर थोरै छ पुग्नलाई थोर थोरै छ साथीहरू। हाम्रो डेस्टिनेसन, पहिला डेस्टिनेसनतिर हाम्रो पुनित सर भन्ने उनको घरतिर, उनको घर पनि दामी छ साथीहरू, हेरिदिनु होला। कुन कुनले उनको घर हेरेको छैन भने हेरिदिनु होला, म हजुरलाई हेराउँछु राम्रोसँग है साथीहरू। अनि उनको घर चाहिँ धेरै धेरै अति न अति राम्रो आर्किटेक्चर गरेको छ। अनि दाइ पनि एक्साइटमेन्टमा जाँदै हुनुहुन्छ, अनि बहिनी चाहिँ अगाडि फालिँदै हुनुहुन्छ। म चाहिँ सबसे पहिला म हेर्न चाहन्छु भनेर है साथीहरू, हेर्नै हुनु है। म चाहिँ हजुरलाई देखाउँदै गरौँला है उनको घर है।
Edge, feel like I'm floating through the air. Pain I felt is paid for, all is said and done. Oh.
साथीहरू तिनवटा भाइना अनि मेरो काली चाहिँ हिँड्दामा धेरै रमाइलो पनि लाग्दैछ, धेरै खुसी पनि लाग्दैछ। अनि यिनी सबको कारण क्रेडिट चाहिँ मेरो दाइले दिनुपर्छ है साथीहरू।
किनकि प्लान दाइको हो।
आज पनि हिजो पनि धेरै घुमियो दाइसँग, रमाइयो। अनि साथीहरू यता हामी चाहिँ सदाशनगरतिर एन्ट्री मारिसकेका छौँ अहिले। अब हल्का हल्का छ भनौँ है साथीहरू, दुईवटा रोड काट्यो भने हाम्रो सरजीको घर आउँछ, हजुरलाई देखाउँदा गरौँला है।
I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in.
घरमा जाँदैछ साथीहरू।
Break out, I've got to see.
Finally साथीहरू म चाहिँ पुगिसकेको छु अप्पु सर घरतिर। हजुरलाई देखाउँदा गरौँ, धेरै के धेरै दामी छ, आर्किटेक्चर चाहिँ धेरै दामी छ साथीहरू, हजुरलाई देखाउँदा गरौँला है। म पनि एक्साइटमेन्टमा छु, धेरै दिन भइसकेको थियो नहेरेको, म पनि एक्साइटमेन्ट छु, हजुरलाई पनि हेरौँला है। यो चाहिँ हाम्रो Appu सरको घर साथीहरू, हेरिदिनु होला।
Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless.
Finally साथीहरू हजुरलाई देखाइसकेका छौँ हाम्रो अप्पु सरको घर। अगाडि हाम्रो डेपुटी सिएमको घर आउँछ, हजुरलाई त्यो पनि देखाउँछु। उता अफिस छ है साथीहरू। हामी चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ आज, भनौँ सेटहरू बस्छन् कि यस्तो ठाउँमा आइपुगेका छौँ। अनि यता पुलिसको नाका चाहिँ धेरै खतरा लागिरहेछ, किनभने मुख्यमन्त्री घर हुने साथीहरू, त्यही भएर धेरै खतरा नाका लागिरहेछ। अनि दाइ पनि डराउँदै, सबैजना डराएर हिँड्दैछौँ, किनकि भने हाम्रो कालो पनि डरेछ। हामी यस्तो यस्तो र मोजमा हिँडिरहेको छौँ साथीहरू, हेरिदिनु होला है, हजुरलाई पनि देखाउँछु। फाइनली साथीहरू अहिले चाहिँ हामीले दुईवटा मान्छेको घर चाहिँ देखाइसकेका छौँ। एउटा घर, एउटाको अफिस है, हाम्रो एउटा चाहिँ मिनिस्टर हुनुहुन्छ। अनि त्यो तिनवटा भाइको घर चाहिँ हजुरलाई देखाइसकेका छौँ। राजकुमार, राघवेन्द्र राजकुमार अनि पुनित राजकुमार घर चाहिँ देखाइसकेका छौँ। अनि पहिला चाहिँ राजकुमार बस्दै हुनुहुन्थ्यो, अहिले त छैन है। अनि साथीहरू अहिले चाहिँ हिँड्नुपर्ने हो। अनि गाडीको मोटरको चाहिँ साउन्ड आउँदैछ भने माफ गरिदिनु होला। अहिले चाहिँ मैले प्लान गरिसकेको छु कता जानुपर्ने भनेको, फिक्स गरिसकेको छु कता जानुपर्ने भनेको। मेरो पुरानो कलेज, पियु परेको कलेजमा 11-12 क्लास परेको कलेजतिर जानुपर्ने भनेर सोचिरहँ। धेरै दिन भइसक्यो, धेरै साल धेरै महिना भइसकेको थियो, धेरै सम्झना आइरहेछ। अनि मैले जानुपर्ने, म पनि बहिनी पनि धेरै सम्झना आइरहेछ। त्यही भएर let's go to the my college. Okay guys, हेरिदिनु होला चाहिँ, अन्तिम चाहिँ हेरिदिनु होला। म चाहिँ यति मिहिनेत गरिरहेको छु कन्टेन्ट निकालेर है, हजुरलाई यति मात्र गरिदिनुहोस्, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है। यहाँनिर साथीहरू क्लाइमेट चाहिँ चेन्ज भइसकेको छ, वर्षा पनि परिरहेछ, नो प्रब्लम भन्दै अगाडि बढ्दैछ साथीहरू है। अनि चाहिँ भेहिकलको गाडीको साउन्ड चाहिँ आउँदैछ भने माफ गरिदिनु होला है। अनि कस्तो ब्याकग्राउन्ड आउँदैछ त्यो पनि भनिदिनु होला कमेन्ट बक्समा। अनि चाहिँ यताको सदाशनगरको घरको आर्किटेक्चर अनि गाडीको कस्तो कस्तो गाडी हिँड्छन् अनि कस्तो कस्तो घरको आर्किटेक्चर छ भने हजुरलाई देखाउँदै गर्ला फुटेज है।
Burning the bridge that keeps us. I'm here and I'm feeling fearless. Exaggerated, that's what you assume. The story's over
finally साथीहरू काली चाहिँ धेरै अल्छी लागेर घरमा बसिरहेकी हुनुहुन्थ्यो, किनभने धेरै दिनभरि सुत्ने। अनि अहिले चाहिँ रनिङ गरिरहेको छु उसलाई, यस्तो रनिङ गर्दैछ, रित्स रनिङ गर्दैछ के भन्ने साथीहरू। उताबाट मेरो दुईवटा, एउटा दाई अनि एउटा बहिनी, अनि कालीलाई म एउटा यता होइन, हो यताबाट उता, उताबाट यता रनिङ गराइरहेको छु है। किनभने उसको फ्याट चाहिँ घट्छ अनि खाना खानालाई मन लाग्छ भनेर यसो ट्रेनिङ गर्दै है साथीहरू, हेर्दै जानु होला कस्तो कस्तो हुन्छ भनेर। फाइनली साथीहरू बस्सा फिगा चाहिँ यस्तरी टाउकोमा हाने जस्तो हुँदैछ पनि, सायद टाउको दुख्छ होला अनि सर्दी पनि लाग्छ होला साथीहरू है। अनि हाम्रो कालीको साथी चाहिँ यता मिल्दैछ है, हेरिदिनु होला है।
now. I must conclude. I am conflicted, watching where I step still, I want to live, I want to take it all. Standing tall, fear outweighed the person you are. Oh, break out, I've got to see.
साथीहरू फाइनल्ली भनौँ कि सडनली भनौँ, बस चाहिँ दामी लागिरहेछ। अब कता रोक्ने के गर्ने भनेर के थाहा छैन।
जुम गरी
हामीहरू यस्तो रुखा हाँगा उठाले रुख उठाले हामी पर्खिँदैछौँ, बस कहिले रोक्ला भनेर हामी पर्खिँदैछौँ। अनि मेरो कलेज हेर्नाले धेरै एक्साइटमेन्ट पनि छु होइन, एक्साइटमेन्ट पनि छु। अनि के के बनाएको छ, अझ के भएको छ भनेर अझ फेरि हेर्नलाई के छ कस्तो छ भनेर त्यो पनि एक्साइटमेन्ट छु। अनि बहिनी पनि उता पढे कि ऊ पनि एक्साइटमेन्ट हुनुहुन्छ होला। कस्तो लागिरहेछ त?
जाडी।
जाडी लागिरहेछ। मलाई त जाडी लागिरहेछ। के हो के हो भने मेरोसँग छैन टौरी, त्यही भएर है साथीहरू। मेरो दाइ चाहिँ के हो साथीहरू थाहा छैन, किन शर्माउँदै हुनुहुन्छ दाइ? किनभने लकडाउनमा चाहिँ लास्ट इयर रमाउनु हुनुहुन्थ्यो, अनि त्यो पछि 22मा रमाउनु हुनुहुन्थ्यो। सडनली के भयो के कस्तो भयो मलाई पनि थाहा छैन साथीहरू। सडनली मैले पनि भ्लग एन्ड गरिसकेको थिएँ, किनभने भ्लगमा चाहिँ त्यति इम्पोर्टेन्ट लागेन होइन, इन्ट्रेस्ट पनि थिएन, हल्का हल्का रोकिदिएको थिएँ।
बनाउनु छाडेछ। बच्चा रोकिहाल पछाडि दिएको न।
त्यही भएर अहिले अहिले भ्लग सुरु गरेँ। अनि सडनली दाइ चाहिँ के भन्दैछन्, के को लागि कस्तो लागि हुन्दै छोड भनेर भन्दैछन्, नो प्रब्लम भन्दै म भ्लग कन्टिन्यू गर्दै।
Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless.
साथीहरू हामी चाहिँ पुगिसकेका छौँ भनौँ। अहिले हल्का हल्का पानी रुकिया छ, अनि दुईवटा बाटो काट्यो भने कलेजतिर पुग्छौँ होला होइन साथीहरू। त्यसरी पुगेपछि तल गयो भने सेङ्किटेङ आउँछ, सेङ्किटेङपछि अब अझै फेरि हजुरलाई सेङ्किटेङ देखाउँछौँ है साथीहरू, हेरिदिनु होला है अन्तिम तक। फाइनली साथीहरू, फाइनली म चाहिँ पुगिसकेको छु कलेजतिर, कलेजको बाटोमा पुगिसकेको छु। अनि नयाँ कुरो के भने साथीहरू, यता चाहिँ स्कुल लागिरहेछ, इन्टरनेसनल पब्लिक स्कुल भन्ने। म त्यो हेरेर धेरै खुसी भइसकेको छु। दामी दामी लागिरहेछ, दामी छ, आर्किटेक्चर पनि दामी छ। कस्तो छ के छ भनेर अहिलेको भित्र हेर्न त सकिन्न, बाहिरबाट हेरिदिन सकिन्छ होला, हजुरलाई देखाउँदा गरौँला है।
म नेक्स्ट इयर।
एउटा चाहिँ कुरा के हो साथीहरू, अहिले चाहिँ मैले पनि भइरहेछ वेट चेकिङ गर्ने, यता वेट चेकिङ गर्ने सकिन्छ फ्रीमा, हजुरलाई देखाउँछ है सबैको है। अनि दाई अनि बहिनी सबै वेट चेकिङ।
Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am.
साथीहरू हामी थाकेर यसरी बसिरहेका, मेरो काली पनि धेरै थकान लागेर बसिरहेकी। अनि मेन कारण चाहिँ के हो साथीहरू थाहा छ, पानीको कारणले चाहिँ हामी यस्तो बसिरहेका होइन, बसिरहेका। अनि बहिनी चाहिँ यसरी, काली चाहिँ धेरै अझ पनि म खेल्न जान्छु भनेर धेरै जोसमा छ।
कम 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 यहाँ यहाँ यहाँ
अनि दाइलाई चाहिँ सन्चो छैन साथीहरू।
झाडी हुन लाग्यो भने।
अझै म चाहिँ कस्तो देखिरहेको छु त्यो पनि भनिदिनु न कमेन्ट बक्समा है। आज चाहिँ सेभिङ गरेको छु मैले। फाइनली साथीहरू हामी तिनवटा भाइ बहिना हामी अब लागिसक्यौँ आफ्नो बाटोमा। अनि म चाहिँ लास्टै म टाउकोमा पानी परिरहेछ, म पनि नो प्रब्लम भन्दै अगाडि बढ्दै, अनि दाइ चाहिँ मुन्टामा टोरी हाल्दै, अनि बहिनीले आफ्नो क्याप लिएर आएकी छि। अनि म काली अनि म चाहिँ धेरै यसरी नो प्रब्लम भन्दै हिँडिरहेको छु। अब सेङ्केटिङतिर जाउँ साथीहरू। कालीले अलाउ छैन, बट मेरो दिदी भाइ बहिनी अनि दाइलाई चाहिँ बाहिर बसाल्नु पर्ला, अनि मैले चाहिँ भित्र जानु पर्ला है साथी। हजुरलाई देखाउँछु। अनि किन हो भने साथीहरू खासमा भने आज के कस्तो छ कस्तो छ भनेर हजुरलाई देखाउँदा गरौँला है। फाइनली साथीहरू हामी चाहिँ स्याङ्की ट्याङ्कतिर पुगिसकेका छौँ। अनि बहिनी चाहिँ फुल टिप्दै त्यस्तो गर्नु हुँदैन छैन, त्यो त इलिगल पर्छ। अनि ला कसले हेऱ्यो भने गाह्रो हुन्छ। अनि स्याङ्की ट्याङ्क चाहिँ क्या दामी भ्यू देखिरहेको छ साथीहरू, पानीले हजुरलाई देखाउँदा गरौँला है। के भन्न चाहन्छ, के हो के हो के हो? अनि खेल्ने बनाएको छ भनिरहेको थियो होइन, बनाएको छ त्यो मलाई थाहा छ, मैले हेरेको हो।
Restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of
हेर्नु साथीहरू, मेरो कुकुर चाहिँ कतै भी डराउन चान्सै छैन। के भन्छौ दाइ? हँ, के भन्न चाहन्छौ? मेरो कुकुर डराउँछ कि डराउँदैन अहिले भन्नुहोस् त। किन हो दाइ मेरो ब्लगमा यस्तो गर्ने? फाइनली साथीहरू म चाहिँ स्याङ्की ट्याङ्कको इन्ट्रेन्सतिर पुगिसकेको छु। अनि इन्ट्रेन्सतिर म कुकुरलाई जान दिँदैन होला, त्यही भएर दाइ अनि बहिनी चाहिँ बाहिर बस्छन्। अनि म चाहिँ भित्र एन्ट्री मारेर के छ कस्तो छ भनेर हेलखबर हेरेर हामी हजुरलाई खबर गर्दै गरौँ होला है।
discontent. I'm finally facing it all, fearless.
साथीहरू पानी चाहिँ यस्तो परिरहेछ यस्तो परिरहेछ, मेरो टाउको चाहिँ यस्तो भइसकेको छ। अनि पनि म चाहिँ यस्तोमा लागिरहेको छु भिडियो बनाउनलाई। अनि भ्यू चाहिँ दामी आइरहेछ, हजुरलाई देखाउँछु है। अनि साथीहरू वर्षको पानीको कारणले घुम्न सकिएन, अनि भोलि पर्सि आयो भने घुम्न सकिन्छ होला। अनि सबैजना हेर्दै हुनुहुन्छ होला, हेर्दै जाऊँ होइन, नो प्रब्लम भन्दै नशर्माउँदै अनि भ्लग चाहिँ कन्टिन्यू गर्दै गरौँ है साथीहरू। अनि हामी चाहिँ फर्क्यौँ है साथीहरू, किनभने मेनली कारण पानीले लास्टै ह्याङ गरिसकेको छ, त्यही भएर हामी घरतिर फर्किँदैछौँ है साथीहरू। यो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। भइदिएको भए 6:30 बजे नत्र 7 बजीसम्म घुम्थ्यो साथीहरू। अब सकिन्न होला, पानी चाहिँ जस्तो परिरहेछ, टाउको पनि दुखिरहेछ। अब हुन सक्यो भने अब रातिमा ज्वरो पनि आउन सक्छ, ठन्डा पनि लाग्न सक्छ होइन। भोलि चाहिँ विशेष कारणले मैले बाहिरतिर जानुपर्ने छ, त्यही भएर त्यतिमै गरौँ होइन। अब यहाँ यताबाट घर फर्क्यौँ है।
Burning the bridge that keeps
साथीहरू स्याङ्की ट्याङ्कको क्लिक चाहिँ हजुरलाई देखाउन त सकिएन, उति हजुरले हल्का हल्का फुटेज चाहिँ देख्नु भएको होला है। हजुरलाई देखाउँछु, हल्का हल्का फुटेज हेर्नलाई ट्राई गराउँछु है साथीहरू है।
us. I'm here and I'm feeling fearless. Exaggerated, that's what you assume.
Finally साथीहरू यस्तो टाउको दुखिरहेछ पानीको कारणले, कसरी जाऊँ घर भनेर सोचिरहेको छु। यताबाट न 1 किलोमिटरै 900 मिटरसम्म छ घर जानलाई, कसरी जाऊँ, के गर्ने कस्तो गर्ने भनेर सोचिरहेको छु। टाउको पनि त लास्ट दुखिरहेछ, किनभने यत्तिको पानी छ साथीहरू, लास्ट दुखिरहेछ। नो प्रब्लम भन्दै म एडजस्टमेन्ट गरिरहेको छु आफ्नो हेल्थको बारेमा। लास्ट टाउको दुखिरहेछ, but anyhow we have to go to home guys. हेरौँ है साथीहरू, हजुरलाई पनि भनेको थिएँ कता कता पुगाउने भनेर, सबै ठाउँ पुगेछ क्या। हजुर मात्र यति मात्र गर्नुहोस्, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि never forget to click on bell icon है साथीहरू, यति मात्र गरिदिनुहोस्। अनि हजुरलाई के के भन्नुहुन्छ? हजुरलाई स्पोन्सर चाहिँ दाइ हुनुहुन्छ, अनि घुम्ने चाहिँ ब्लगर चाहिँ म हुनुहुन्छु। अनि अघि चाहिँ प्लानिङ चाहिँ यो गरिहाल्छ, प्लानिङ चाहिँ यो गरिरहन्छ। हामी तिनवटा लागेर मिलेर हामीलाई भ्यू देखाउँदै गरौँ लि, सबै चिज के के भन्छ सबै चिज गर्दै गरौँ नि। हजुर मात्र यति मात्र गर्नुहोस्, सब्सक्राइब मात्र गरिदिनुहोस् है। साथीहरू हल्का हल्का बारिस चाहिँ कम भइसकेको छ, अनि हामी चाहिँ हिँड्नुपर्छ, किनकि भने घर चाहिँ टाढा छ, त्यही भएर यो बसको त भरोसा छैन, के हुन्छ कस्तो हुन्छ थाहा छैन। हामी चाहिँ हिँड्न लाग्यो साथीहरू, हेर्दै जानु होला है।
The story's over now, I must conclude. I am conflicted, watching where I step still.
हेर्नुभयो साथीहरू, पोस्टरको कारणले यति मान्छे खेलिरहेका छन् साथीहरू, यति मान्छे खेलिरहेका छन्, जो पनि क्रिकेट अनि फुटबल चाहिँ खेलिरहेको हुनुहुन्छ साथीहरू। हेर्दै जानु होला है, पछाडिबाट कसरी खेलिरहेछन् है।
Hanging in the balance, not the life I want to live. I want to take it all, standing tall. Fear I weighed the person you are. Oh.
साथीहरू एक्साइटमेन्ट हुने एक्साइटमेन्ट जस्तो लागिरहेछ हाम्रो पुरानो घरतिर वैलीकलतिर। आज चाहिँ उरापा थियो, 4 दिनपट्टिको उरापा थियो। मैले थाहा भएन त, हिजो त मेरो साथीलाई सोधेको थिएँ, आज लास्ट डे भनेर छ। क्या दामी इन्जोयमेन्ट गर्दै हुनुहुन्छ, हजुरलाई पनि हेराउँछु है साथीहरू है। साथीहरू म चाहिँ घर फर्किँदै थिएँ, अचानक पुरानो याद चाहिँ दामी अरे आयो साथीहरू। क्या याद आयो, 7 साल हुन कि 8 सालको अगाडिको पुरानो जमानाको याद आयो। मैले चाहिँ धेरै रमाउन त सकिएन किनकि पानी पर्दै थियो, त्यही भएर रमाउन सकिएन। त्यही भएर पुरानो याद चाहिँ आयो साथीहरू। अनि 2 दिन 3 दिन अगाडि मैले चाहिँ उता चाहिँ दर्शन गरेको थिएँ देउतालाई। अनि देउतालाई दर्शन गरेको, देउता उरब्बा चाहिँ दामी बनाउँछ क्या दामी बनाउँछन्। पुरानो चाहिँ सम्झना चाहिँ धेरै खतरा आयो साथीहरू। अनि चाहिँ त्यो सम्झनामा चाहिँ मेरो साथीको याद आयो। त्यो साथीले सम्झ्यो भने धेरै दुःख लाग्छ, किनकि भने त्यसरी के भनौँ साथीहरू, त्यो सब गऱ्यो भने आशा हुन्छ, नो प्रब्लम भन्दै अगाडि बढाउँ है साथीहरू। अनि रमाउनु त धेरै रमाउँछन् साथीहरू है। अनि साथीहरू ब्याकग्राउन्डमा भोइस चाहिँ आउँदैछ भने माफ गरिदिनु होला। अहिले चाहिँ कस्तो भोइस आउँदैछ मलाई पनि थाहा छैन, अनि राम्रो आउँदैछ होला किनभने मेरो घाँटी पनि अर्किएको छ। किनकि उता साउन्डमा मेरो साथीसँग म चाहिँ दाईसँग बोल्दैमा धेरै यो लागिरहेछ, किनकि पुरानो याद चाहिँ सबै ताजा भइसकेको छ अहिले चाहिँ यस्तो चिलमा है। अनि पुरानो साथीहरू याद चाहिँ दामी छैन, त्यसलाई कस्तो लागिरहेछ अहिले हेरेर उरब्बा?
ठिकै छ। योपालि हामीले पार्टिसिपेट गरेन,
ठिक पार्टिसिपेट होइन, हामी जान सकिएन होइन।
थाहै थिएन, त्यसै भएर
अनि पुरानो याद ताजा भयो कि कस्तो भयो, कस्तो लाग्यो?
त्यति पनि नाइ।
कति लागेन? मलाई चाहिँ धेरै याद आयो, किनकि मैले चाहिँ त्यो उरब्बा हेरेर साथीहरू मेरो साथीको चाहिँ याद आयो। त्यो याद गरेर के हुन सकिएन, के गर्न सकिनँ, किनकि अहिले 2 साल 3 साल भइसकेको छ त्यो बितेर। अनि नो प्रब्लम भन्दै अगाडि बढाउँ, के छैन साथीहरू, हाँसी खुसी रमाउने हो जिन्दगी। अनि त्यो भन्दै अगाडि बढाउँ। अनि चाहिँ साथीहरू ब्लग एन्डिङ गर्ने टाइम चाहिँ आइसकेको छ, ब्लग अन्तिमसम्म हेरिदिनु होला। अनि चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु पर्ने होला है साथीहरू है। Never forget to click on bell icon है साथीहरू। अनि मेरो घर चाहिँ आइसकेको छ, यतै ब्लग एन्ड गरौँ है साथीहरू, के भन्न चाहन्छौ
गणेश पोस्टर नेक्स्ट भ्लग।
है। अनि साथीहरू नेक्स्ट अनि नेक्स्टको दुईवटा तिनवटा ब्लग पछि त गणेश हब्बाको ब्लग पनि आउँछ, हजुर पनि त्यो पनि हेरिदिनु होला, त्यो पनि खास हुन जानेछ है। साथीहरू अन्तिममा भन्न चाहन्छु जय हिन्द जय नेपाल है। साथीहरू ब्लग एन्डिङ गर्न नपहिला यो भ्यू हेरेर एन्डिङ गरौँ है साथीहरू है। भेटौँले अर्को ब्लगमा है।